हिँड्दै गार्डन के भन्छ यसलाई? पाक्रेबासमा बस्ने भनेको पाक्रेबासमा होटलहरू हामीले एउटै राम्रो पाएनौँ। सो मौसम छ गाइस, घाम लागे पनि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि welcome to our new day, new vlog. So guys, हामी चाहिँ हिजो हिलेमा आएर बसेको थियौँ अनि राति पाक्रेबासमा बस्ने भनेको पाक्रेबासमा होटलहरू हामीले एउटै राम्रो पाएनौँ। सो हामी हिजो हिले नै आयौँ अनि अब चाहिँ हामी बिहान उठेर रेडी पनि भइसकेर अब चाहिँ आज चाहिँ हामी घर फर्किन्छौँ। धनकुटा हिले त अब घुमि नै हाल्यौँ, अब धनकुटा हुँदै हामी आज घरतिर फर्किन्छौँ। अनि हामी बसेको होटलबाट देखिने भ्यू चाहिँ देख्न सक्नुहुन्छ हिले। यो सबै घरहरू यता यता सब यो हिले कस्तो दामी देख्न सक्नुहुन्छ भ्यू हामी बसेको ठाउँदेखि। अनि यता चाहिँ हिले चोक, मेन हिले चोक। अनि हामी चाहिँ यहाँ बसेको छौँ। हामी बसेको ठाउँमा चाहिँ यस्तो दामी दामी फुलहरू पनि छ यहाँनिर। अनि सो अब हामी चाहिँ जानु लागेको, stay tune guys.
ऐसा कभी हुआ है क्या, तारों के बिन रात बनी, चंदा के आने से तो रात में वो बात बनी, माना कि इश्क मेरा जैसे कोई
सो गाइज, हाम्रो बस्नेको होटलमा चाहिँ फुल देख्न सक्नुहुन्छ यहाँ, कस्तो दामी दामी फुलहरू छ ए। अनि यता चाहिँ हिले, यता हुनुहुन्छ हाम्रो आन्टी, हामी चाहिँ रेडी भएर। अनि यता चाहिँ देख्न सक्नुहुन्छ फुलहरू, कस्तो राम्रो राम्रो फुलहरू छ। सो गाइज, हामी चाहिँ रेडी भएर पनि अब चाहिँ जाँदैछौँ हामी।
खाना खाएर पनि अब गुराँसे जाँदैछौँ।
हिलेदेखि अलिकति माथि बसन्तपुर जाने बाटोमा चाहिँ एउटा
गुराँसे भन्ने ठाउँ।
गुराँसे भन्ने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ ओभर राम्रो भ्यू छ भन्ने हामीले सुन्यौँ। सो अब हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ मौसम पनि एकदम, मौसमले पनि साथ दिएको छ हामीलाई चाहिँ। चिसो मौसम छ गाइस, घाम लागे पनि। वाउ। आकाश पनि दामी देखिएको छ आज त। गाइस, हामी चाहिँ लोकेसनमा आइसक्यौँ। अनि हाम्रो लोकेसन चाहिँ देख्न सक्नुहुन्छ यो कस्तो दामी चिया बगान। अनि यो सल्लाहको रुख कि के भन्छ यसलाई? सल्लाह। यी यस्तो दामी छ। अनि यो लोकेसन चाहिँ मेन उहाँ नै हो, उहाँले नै हामीलाई ल्याउनु भएको यो लोकेसनमा चाहिँ। कहाँ कहाँबाट भेट्नुहुन्छ यस्तो यस्तो राम्रो लोकेसन। अब हामी चाहिँ यहाँ फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ। एकैछिनमा मौसम पनि एकैछिनमा चिसो चिसो हुँदैछ।
साहिबा आए घर काहे ना, ऐसे तो सताए ना, देखूं तुझको चैन आता है। साहिबा नींदें वींदें आए ना, रातें काटी जाए ना, तेरा ही ख्याल दिन रैन आता है।
गाइस, हामी चाहिँ यहाँनिर भिडियो बनायौँ, टिकटक बनायौँ, के के फोटो खिच्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो दामी भ्यू छ एकैछिनमा। हुस्से अघिसम्म घाम लागिरहेको थियो यहाँनिर, अहिले हुस्से लागिरहेको छ सबैतिर। अनि यो चाहिँ यस्तो राम्रो गार्डन टी भन्छ होइन यसलाई, गुराँसे गार्डन टी, ए गुराँसे टी गार्डन, सरी, गुराँसे टी गार्डन भन्छ यो ठाउँलाई चाहिँ। अनि यो चाहिँ कहाँ भन्नुहुन्छ भने बसन्तपुर जाने बाटोदेखि सितुवा आउनुभन्दा अलिकति अगाडि यस्तो दामी छ यो सबै देख्न सक्नुहुन्छ। ओ my God, यहाँ चिया बगानहरू छ यता देख्न सक्नुहुन्छ, यो सबै सल्लाहको रुखहरू।
कल्पना।
गाइस, हामी चाहिँ यहाँनिर फोटोहरू खिचेर पनि गइसकेको। अनि मौसम हेर्नुहोस् यहाँको एकैछिनमा। अघि यहाँनिर हुस्से लागेको थिएन, घाम लागिरहेको थियो पुरा, अहिले हुस्सेले केही केही नदेखिने। यो हो नि त चिसो भनेको गाइस, यस्तो रमाइलो भइरहेको छ। चिसो मौसममा चिसो खाँदै हिँड्दैछौँ हामी त। तल चाहिँ हेर्नु न, घाम लागिरहेको छ। गाइस, घाम लागिरहेको छ तल। गाइस, यस्तो घाम लागिरहेको छ, फेरि तल देख्न सक्नुहुन्छ हिलेमा, त्यो सब हिले त घाम लागेको एरिया चाहिँ सब हिले हो। अनि देख्न सक्नुहुन्छ यस्तो यस्तो घाम, यहाँ यस्तो चिसो छ। मौसम हेर्नुहोस् यहाँ। Oh my God. Wow, कस्तो राम्रो देखेको। बादलहरू कुदिरहेको छ, घाम लाग्ने ठाउँमा लागिरहेको छ, हुस्से लाग्ने ठाउँमा लागिरहेको छ। वाउ। गाइस, हामी चाहिँ धरान बजार आइसक्यौँ। हेर्न सक्नुहुन्छ धरान। गाइस, हामी चाहिँ मूलघाट आइसक्यौँ। अब चाहिँ हामी मूलघाट प्रवेश भएर पनि अब हामी यसलाई बिदाई गर्न चाहिँ भेलटार आइपुग्यौँ अनि हामी चाहिँ यहाँनिर हावा, चिसो हावा खाँदैछौँ। अघिसम्म मूलघाटसम्म गर्मी थियो, धनकुटादेखि मूलघाटसम्म गर्मी खाएको। त्यहाँदेखि माथि आएर चाहिँ हामी यस्तो चिसो खाइरहेको छौँ। फेरि भेलेटारमा पार्क गएको जस्तो पनि भिलेको आएर हिले आएर मात्रै फिल भएको है हामीले पार्क न त यस्तो।
अनि यहाँ के भन्छ, भेलेटार आएर मात्रै।
यहाँ हेर्नुहोस्, छुट्टीमा चिसो खानु गएको मान्छे गर्मीले गर्दा कालो भएर। चिसो खाएको भनेको धनकुटा, ए के अरे हिले र पाखरीबास हो। धनकुटामा पनि गर्मी हुँदो रहेछ है।
बसन्तपुरमा नि हो।
बसन्तपुरमा त कति बेर बस्यौँ त हामी। जाडो। अनि यहाँ भेलेटारमा चाहिँ यस्तो हुस्से लागिरहेको छ, चिसो हावा। साँच्चै हामी लास्टै डऱ्यौँ है सबैजना जस्तै लाग्यो मलाई। हेर्नु है, कालो भइरहेको छ। यहाँ हेर्नु न, एकैछिनमा हामीलाई धुवै धुवाले छोपिरहेछ।
त्यहाँ अनि बाइकमा के के राखेको होला त?
गाइज, भेलेटारको मौसम हेर्नु सक्नुहुन्छ, चिसो हुस्से पुरै। यता चाहिँ एकदम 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 हुस्से लागिरहेको छ। अब चाहिँ हामी यो चिसो ठाउँबाट घर फर्किनु पर्ने हुन्छ। कति दिनमा आज घर फर्किनु लागेको। अब हामी बाई बाई भेलेटार, बाई बाई चिसो मौसम। अब हामी तातो मौसममा जान आँटेको। अनि यहाँ हुनुहुन्छ हाम्रो अङ्कल आन्टी। किन बसेको यसरी? अब चिसो मौसमबाट तातो मौसम हामी
त्यही त नि, अब जान आँट्यो भनेर।
घुम्यो फिर्यो, भेलेटारको चिसो मौसम पनि खाइयो।
टेन्सन लाग्यो मलाई त अब तातोमा जानु।
अब तातोमा झरिँदैछ।
अब भोलिदेखि त उफ उफ गर्दै।
दुईटा फेन चलाएर।
भेलेटारै छोडेर नजाउँ जस्तो छ चिसो हेर्दा त।
यहीँ बस्नु न त, घर बनाउनु यहीँनिर। हामीलाई पनि पाहुना बोलाउनु।
कल्पनाले घर बनाउँछ नि, हामी त्यतै आएर बस्छौँ
ए हस् हस्। तपाईँलाई कस्तो फिल भइरहेको छ चिसो ठाउँबाट तातो ठाउँ जानलाई?
मलाई ठिकै छ, ठिकै। घर जान पाइरहेको छौँ।
कालै भएर बिचरा।
4 दिन 3 दिन पछि घर जान आँटेको छौँ।
3 दिन, 3 दिन।
गाइज, अब धरानको लागि हामी प्रवेश, अब धरानको लागि हामी जाँदैछौँ। हामी धरानको लागि अब प्रस्थान गर्दैछौँ। अनि हामी चाहिँ गएको तातो खानुलाई गाइस। अब यस्तो चिसो मौसम छोडेर देख्न सक्नुहुन्छ, बाइकमा कुद्दाखेरि पनि केही नदेखिने मौसम छ। यसै तल पनि भइदिए त कस्तो मजा आउँथ्यो। वाउ कृष्ण, वाउ, भेलेटारको भ्यू।